Hello guys, good morning, welcome to Gagan Rawat YouTube channel. सबैलाई ह्याप्पी न्यु इयर एभ्रिवान। आज हामी सिद्धबाबा मन्दिर दर्शन गर्न आएको। सिद्धबाबा मन्दिर बुटवल के अरे तिनौ खोलामा अवस्थित सिद्धबाबा मन्दिरमा हामी दर्शन गर्न आएका छौँ। बिहान बिहान 4 बजे उठेर आउँदा पनि यस्तो भिड भइरहेछ, हेर्नुहोस्। आज नयाँ वर्षको अवसरमा अवसर पारेर यसो मन्दिर दर्शन गर्न आइरहेको हामी। Look at this, यो तल मन्दिर भयो, पुरै भिड। आज हामी सिद्धबाबा दर्शन गर्न आएको, यस्तो भिड छ। यताबाट तिनौ खोला च्याक्कै देखिन्छ, यता सन्तोषी माता मन्दिर, यताबाट सिद्धबाबा मन्दिर च्याक्क देखिन्छ। यता सिद्धबाबा बाबा की जय। यता तल सुरुमार बन्दैछ। हामी घर पनि जान 4 बजे आएर पूजासुजा गर्यो। बाफ्रे लाइन त हेर्नुहोस् त, बाफ्रे लाइन हेर्नु त, यहाँ लाइन पुरै लाइन छ कि। हामी 4 बजे आएको। यस्तो भिड छ कि, यस्तो भिड छ कि, यस्तो भिड छ कि, यस्तो भिड छ कि, बाफ्रे यो लाइन कहाँसम्म पुग्यो हो। पुरै भिडै भिड छ, पुरै यस्तो भिड छ कि, यस्तो भिड छ कि होइन, यस्तो भिड छ सिद्धबाबा मन्दिरमा। भक्तजनहरूको हार्दिक स्वागत छ। आज यो कहाँ छ रहेछ भिड त। हामी झन् बिहानै बिहान 4 बजे आएर पालो पाइयो न, अब हामी लाइन बस्नु पर्यो। पुरै यो कहाँसम्म भिड हो उता, यहाँ ठुलो बाबादेखि सानो सिद्ध बाबासम्म भिड भइसक्यो के हो, पुरै भिड। आज नयाँ वर्षको दिन रिसाउनुहुन्न, हाँसी खुसी बस्नुपर्छ। आजको दिनले एक वर्षको ऊ समय निर्धारण गर्छ। आजको वर्षको 2083को सुरुवाती दिनमा चाहिँ हाँसी खुसी बस्नुपर्छ है सबै गाइजहरू। आजको दिनले नै हजुरको एक वर्षको भविष्य निर्धारण गर्छ। त्यही भएर आजको दिन बी ह्याप्पी, आज ह्याप्पी हुनुपर्छ क्या, कोही स्याड नहुनु। आज नयाँ वर्ष यस्तो भिडभाड छ यार, यस्तो नि हुन्छ सिद्धबाबा। दाइको जगिङ हान्दै जानुभएको छ, सब यहाँ पूजा गर्न आएका छन्। दाइले चाहिँ जगिङ हान्दै बस्नु भएको। पार्किङ चाहिँ आज सोरुमभित्र रहेछ कि, खतरा बनाएर रहेछ आज चाहिँ, किनभने बाहिर भएपछि यसो जाम हुन्थ्यो, त्यो भित्र पार्किङभित्र बनाएपछि जाम नि भएन होइन। त्यही भएर अहिले आज चाहिँ खतरा। आज फेरि सोरुम मारभित्र पार्किङ टक्क लगाएर यहाँ पार्किङ बनाएको। यस्तो भिड छ पुरै लाइन त यहाँ ठुलो सिद्धबाबाबाट सानो सिद्धबाबासम्म लाइन छ कि पुरै।